Hey, good morning guys, के छ हालखबर सबैजनाको? मलाई पहिला सुरुमा त होइन, मलाई अहिले सपोर्ट गरेको सबै साथीभाइहरू होइन, देखि फ्रेन्ड्स फ्यामिलीहरू सबैलाई चाहिँ नि मबाट धेरै धेरै धन्यवाद होइन। यो त बिगिनिङ फेज हो, अब म त यस्तो त धेरै ब्लग गर्छु, किनभने मैले भनेपछि when I committed I don't care, I will keep going. अनि आजको मेरो प्लान चाहिँ खास अब अहिले साँझ चाहिँ अहिले त म खासै केही पनि गर्दिनँ, मेरो काम पनि जानै पर्छ है, काम पनि जान्छु। काम गरेर आएपछि चाहिँ फर्स्टमा त म जिम पनि जानु छ मलाई होइन, वर्कआउट मेरो लागि एकदमै इम्पोर्टेन्ट कुरा हो। अनि त्यो गरिसकेपछि आज खास मेरो प्लान छ कि आज हाम्रो नेबर बहिनीहरू र म अनि त्यसपछि मेरो दिदी हामीहरू चाहिँ त्यहाँ एउटा इन्डो चाइनिज रेस्टुरेन्ट छ, यो हाम्रो घरबाट धेरै टाढा पनि छैन, अराउन्ड 2 माइल्समा है। त्यहाँ चाहिँ आज हाम्रो डिनर खाने प्लान छ होइन। अनि प्लस उनीहरूलाई मैले नभेटेको, ट्राभल गरेर आएपछि भेटे पनि छैन होइन, त्यही भएको कारणले आज म उनीहरूसँगै डिनर गर्न जाँदैछु आउटिङमा। सो म आज मेरो इन्ट्रेस्टिङ कुराहरू भएको डेफिनेटली म रेकर्ड पनि गर्छु, अनि पछि डिनर खान जाँदाखेरि अब त्यहाँको के के खाएको कुराहरू पनि म सेयर गर्छु है। So I will keep you guys in check. Good morning.
अहिले चाहिँ म होइन अब काममा जाँदै हो होइन। बिहान यहाँ अब आज फ्राइडे मर्निङ होइन। अब आजको मेरो प्लान के छ भन्दाखेरि मलाई बेकरी आइटम त एकदमै मनपर्छ होइन, यस्तो म क्रेभिङ पनि भइरहेछ। त्यही भएर त्यहाँ हिलग्रफमा चाहिँ आज हिलग्रफ एउटा चाहिँ इन्डियन टाउन हो, त्यसको म छुट्टै ब्लग पनि बनाउनु लाग्छु होइन। त्यसको म छुट्टै अब खानाहरूको ब्लग के के हुन्छ होइन, के के पाइन्छ त्यहाँको पसलहरू देखाउँछु। तर आज चाहिँ बेसिकली त्यहाँ एउटा हट ब्रेड भन्ने चाहिँ एउटा बेकरीको पसल छ होइन। मलाई त्यहाँको चाहिँ हुन्छ नि यस्तो त्यो बेकरीको आइटमहरू एकदमै विकली बेसिसमा म गइरहेको हुन्छु होइन, एभ्री विक खानुलाई। कहिले त्यहाँ जान्छु, कहिले चाइना टाउनकोमा जान्छु। तर आज चाहिँ अब कहिले अलिकति ग्याप भएको छ, त्यही भएर मलाई त्यहाँ अब इन्डियाबाट पनि आएपछि त्यस्तै त्यस्तै इन्डियन खानाहरू मात्रै अहिलेको क्रेभिङ भइरहेछ है। सो म त्यसको आज ब्लग पनि बनाउँछु। त्यही हो, अहिले चाहिँ काममा जाँदैछु। गुड फ्राइडे, गुड मुडमा छु होइन। गुड मुडमा हुनुपर्छ कि होइन, लाइफमा जहिले पनि गुड मुडमा भयो भने के हुन्छ भन्दाखेरि पोजिटिभ थिङ्किङ दिमागमा पनि त्यस्तै। अब अहिले म कन्टेन्ट क्रिएटर भएपछि मेरो दिमाग पनि अब नयाँ नयाँ कुराहरूको आइडिया आइरहन्छ। अब दिमागमा के के सोच्यो भने चाहिँ होइन, त्यो अरू आउने आइडिया पनि हराउँछ कि। त्यही भएर I'm in a good mood, feeling positive होइन, त्यही हो। गोरी त सुन न, मेरो मनको कुरा बुझ न, यो जन्म तिम्रै लागि हो, आऊ मिली बसौँ मायाको सानो गाउँ, आऊ मिली बसौँ मायाको सानो गाउँ। यस्तो अलिकति होइन रोमान्टिक गीत पनि मनपर्छ। ल एनिवेज है त, अब एकछिनमा म फेरि के के इन्ट्रेस्टिङ कुरा हुन्छ डेफिनेटली ब्लग गर्छु। म्यान, ह्युस्टनको ट्राफिक होइन यस्तो क्रेजी हुन्छ कि है। अब अहिले भर्खरै अब फ्राइडे हो होइन, 1:30 आजकल। आज त फेरि फ्राइडे त मान्छेहरूको अफिस पनि चाँडो छुट्टी हुन्छ नि त। त्यही भएर अब म फेरि यो मेन ठाउँमा छु होइन। यो स्पेसली यो म पछि ग्यालेरिया मल, ह्युस्टनको ग्यालेरिया मल पनि एकदम पपुलर हो। म एक दिन मलको पनि यसो भिडियोहरू बनाउँछु होइन। बाई the way मैले ग्यालेरिया मल यहाँको ह्युस्टनको पपुलर भनेको चाहिँ यो होइन, यो चाहिँ मेन टावर हो है, यो ग्यालेरिया हो होइन। तर अब मल चाहिँ यहीँभित्र छ होइन। म कुनै दिन अब त्यहाँ पनि गएर डेफिनेटली खिच्छु। यो बाटो चाहिँ म जहिले पनि हिँडिरहनु पर्छ है। त्यही हो गाइज है। अब यहाँ एक्चुली म देखाउँछु है त, यो चाहिँ अलिकति यो फ्यान्सी ठाउँ हो होइन, फ्यान्सी फ्यान्सी रेस्टुरेन्टहरू छ यहाँ है ह्युस्टनको होइन। यो चाहिँ वेस्ट ह्यामर रोड भन्ने हो होइन। म यहाँ चाहिँ मेरो यो रेगुलर बेसमा म कामबाट फर्किँदाखेरि यसमै फर्किन्छु। अलराइट गाइज, अहिले चाहिँ म यहाँ होइन मेरो यसो सप्लिमेन्ट सकेर म भाइटामिनहरू खान्छु होइन। मेरो भाइटामिन खानलाई म यहाँ सप्लिमेन्ट स्टोरमा आएको छु। यो चाहिँ ह्युस्टनको यो रिचमन्ड भन्ने ठाउँमा एउटा यो WNC nutrition भन्ने छ। म जहिले पनि त्यसको लागि चाहिँ म यहीँ आइरहेको हुन्छु होइन। अब अझ मेरो चाहिँ नि त्यो मल्टिभाइटामिन होइन सकिरहेको छ, त्यही भएर म त्यो लिन आउनु लागेको छु। So let's go inside. Hello, how are you? होइन, यो चाहिँ मायोभाइट भन्ने मल्टिभाइटामिन हो होइन। यसमा सबै कुरा हुन्छ होइन। यसमा जस्तो heart health, brain function, athletic function, immune support, energy होइन, सबै आउने यो भाइटामिन हो। मैले चाहिँ त्यो लिने गरेको छु। अनि एट the same time मैले प्रोटिन पनि युज गर्छु होइन। प्रोटिनमा चाहिँ I just use regular whey, Gold Standard whey protein use गर्छु होइन। यो Gold Standard whey protein use गरिरहेको छु मैले।
This is a good one होइन। सो यो लिन्छु। Alright, the same thing, you are locking yourself out, put your one feet forward, and then you're doing a reverse curl. Yeah, you don't know, it's have to be a little bit, yeah, right there, yeah. And now you're doing the reverse curl. You're going all the way down, yep, and coming right there, exactly. Now lock yourself, yep. Right there, okay, go down, yeah, yeah, yep. How you feeling? You feeling the outside? Yeah, you see that? Exactly. Let's do one of his chest. Okay, अहिले चाहिँ मैले अब यो चेस्टको अघि हामीले फ्लाइज गऱ्यो, अब चाहिँ हामीले चेस्ट प्रेस गर्न लाग्छ। This is the machine. You can do either the free weights or the machine, but I've been doing machine these days for the chest press. So let me show you. This is just simple, just put on your weight, but the main thing is you want to go nice and slow. You don't want to go too fast and just have a bad form. You just want to do it nice and slow. So I'm going to do 50. I start with 50, and then my body is just straight. My chest is all the way back. Now I'm just going to go nice and slow, all the way up. Breathe and breathe out, breathe out. Breathe in, breathe out. Yep. Nice and slow. High burning exercise हो। यो गऱ्यो भने पनि खुट्टाको क्वाड्सदेखि लिएर ग्लुट्सदेखि लिएर सबमा यसले काम गर्छ। So less cardio, that means you're not gonna burn any fat. What you want to do is you want to be in the middle.
You're right.
But it also depends on how much you eat though. You know what I'm saying?
Okay, yeah, right.
Like always people say, I don't track this and that, but always make sure you're eating and you're tracking.
Yeah. Yes.
Let's say you're eating freaking 3,000 calories, only you need 1,500, that means you already ate 1,500 more.
Yeah.
And when you burn that 999, you still, I'm going to show you.
Yeah.
How's it going, bro? Good?
What's your name?
Chris, bro.
Yo.
I'm his brother right there.
That's my brother.
Oh, that's your brother too?
Yeah, we're brothers.
So you guys are three?
Dragging him.
Yeah, we're three brothers. Yeah, he's
Okay, who is the youngest?
Me?
this one right here.
He's the youngest. The middle one.
Yeah. Middle one,
Yes, he's the middle
You the oldest.
then me, and then him.
And
You guys are four?
yes, he's my oldest.
Yeah, four brothers right here, bro.
For real, like you guys are all brothers or cousins?
Yeah. Yeah, cousin, brother. Whoa, we're brothers. They're brothers.
No, but I'm thinking like you guys are from like the same mom, you and him.
No, me and him.
You?
And them and them. Yeah.
Okay.
That's my
Yeah.
That's your brother.
brother and that's their brother.
And you guys are cousins though.
We're just friends.
Huh? Oh, cousins.
Yeah, we're like brothers. We're like brother cousins, bro.
Okay. Yeah. That's cool, man.
Yeah.
That's what's up.
Hey, bro, you got some gum right here, bro.
Okay.
Yeah.
Okay, can you film him too?
Yeah.
So today, look, I met Mr. Armando, but Armando comes here with his four brothers. So there is another one. He's doing the shoulders right now. I have another one. What are you working on? You doing the shoulders too?
Soldiers.
What's your name, by the way?
Ricky.
Ricky. So film Ricky. Why you don't want to film him, man? Yeah, that's Ricky right there. And that's his big elder brother. What's your name again?
Chris, bro.
Chris. Okay. So I'm happy, man. I'm excited. I have all brothers here. We are working out together. They come all the time to the gym. So I just want to work out with them. I'm going to film more and come up with a lot of videos. So you guys just check it out. All right. मैले चाहिँ पुलअप धेरै गर्छु होइन। पुलअपले चाहिँ एकदमै पुलअपले all kind of upper बडीलाई चाहिँ हेल्प गर्छ, किनभने पुलअप भनेको एउटा स्ट्रेन्थ ट्रेनिङ हो। यसले बाइसेप्सदेखि लिएर सोल्डर्सदेखि लिएर ब्याकदेखि लिएर एभ्रिथिङ एक्सेप्ट लेग एब्स पनि वर्कआउट गर्छ। त्यही भएर म pullups every day 5 sets 15 reps गर्छु। अनि म वाइड पुलअप गर्छु। I don't do close, but you can do whatever pullups you can, but at least do it every day. It's good for you. So let me show you some wide pullups that I do for my back lats. You can film from the back, okay?
Good. So you do it now.
You do the close one. Nice. Come on. Push yourself. Come on, all the way. Yep, one. Come on, that's good. Come on, push yourself. Good. I did the close one and Armando is showing you guys the, I mean, he's showing you the close one and I did the wide one.
एउटा केही बनाएर बजाएर सुनाउनु पऱ्यो, एउटा नेपाली गीत बजाउनु पऱ्यो। ए बहिनीहरू आयो, फाइनली आयो यार। के हो उनीहरूलाई मेकअप गर्न टाइम लाग्यो क्या?
कति टाइम लाग्यो?
अब तिमीले पनि स्टार्ट गरिहाल निलम।
हो दी, हो दाइ म।
अमिषाले पनि स्टार्ट गर।
जो चाहिँ बोल्न गाह्रो।
है।
पछि ईशान दाइले shout out to my editor Isha Karki भनेर लेख्दा हुन्छ।
पछि यसलाई म एडिटर र क्यामराम्यान बनाइदिन्छु।
कस्तो राम्रो आउँदो रहेछ,
एकदम ठुलो आउँछ कि।
यो चाहिँ लाइट
सानो आउँदो रहेछ स्क्रिनमा हेर्दाखेरि।
खै एकचोटि निलमहरूको उता पछाडि खिच्दा अनि त्यसपछि कस्तो आएको छ तिमीहरूलाई, अनि म भनिदिइहाल्छु तिमीहरूको मेकअप मिलाएको छ कि छैन भनेर। ल राम्रो आएको छ नि, ल हेर हेर त्यहाँ उता अमिषाको पनि खिच।
यो यस्तो भयो पक।
त्यो बत्ती।
ठिकै छ नि, राम्रो। तिम्रो के भएको छ? राम्रो आएको छ नि अमिषाको।
त्यो रिङ लाइट जस्तो फिल हुँदो रहेछ यार।
ल ठिक छ नि तिमीहरूको। ल त्यत्तिकै हावातालमा ब्लगमा यस्तै त हो नि, प्लस एभ्रिडे बस्नुपर्छ।
राम्रो आएछ नि। ल ब्लगमा यस्तो त हो नि।
मैले पुरा फ्लाइङ किस गरेँ त्यहाँ।
दिव्याजी भन्छ न।
अब तिमीलाई त्यहाँ कतिले क्यामराम्यान के हो यार, सब सिकाउनु पर्छ कि क्या हो?
क्यामेरा।
ल हाम्रो डेस्टिनेसन पनि आइपुग्यो अब, the मङ्क्स इन्डियन बिस्ट्रो अरे होइन। अब इस्ट त वेस्ट हामी नेपाली भएपछि त्यही त हो नि होइन। खानामा चाहिँ अब त्यही नेपाली मनपर्छ, किनभने यस्तै इन्डियन हाम्रो मिल्दोजुल्दो त हो नि, अरू चाहिँ अब जति खाए पनि झ्याउ लगाएर आउँछ। त्यही भएर let's see यहाँको खाना मिठै छ भन्ने सुनेको छु। अब हाम्रो बहिनीहरूको पनि फर्स्ट टाइम यहाँ, तिम्रो फर्स्ट टाइम हो तिमीहरूको?
हजुर।
ल ठिक छ, let's go and just have some good food. म त लाजै लाग्दैन।
भ्लगर भनिदिनु त नफिल गरिदिनु।
ल म मङ्क्स आएँ होइन, अब मङ्क्सको अब भित्र म छिर्न लागेको छु। Let's see. ए अब त यहाँ बन्द हुने बेला भएछ, हामी ढिलो आइपुग्यो। जस्ट अब 15 मिनट बाँकी छ क्लोजिङ हुन, मान्छेहरू पनि सबैजना गइसकेको छ। ल छिर भित्र।
लस्सी खाने हो कि ड्रिङ्क खाने?
Okay, vodka, Malibu rum.
Yeah.
Okay, let me go with that.
Alcoholic drink खाने हो कि Lassi खाने हो?
Yeah, I trust you.
ऊ यहाँ छ drink.
By the way, I'm getting the cocktail and the name is Namaste Sunset.
So you all are from here or?
Yeah, we're from here.
Yeah, we're from here, but we're originally from Nepal.
Okay. Nepal? Oh, which?
Yeah, Nepali.
Kathmandu?
Kathmandu. Yeah, we all from Kathmandu.
Kathmandu. Kathmandu, Terai.
तपाईँ राम्रो छ?
And Kathmandu. राम्रो.
Yes. And this is a nice song. I like Arijit Singh.
You should be in our vlog too.
Yeah.
Speak Nepali.
Yeah, say hi to my blog, man.
Huh?
Say hi to my blog.
Hi.
Okay, he's a cool guy, man. I like him, man. He's a good guy.
We own this place.
You speak
Yeah.
We all are civil engineers.
Nepali?
Yeah. Wow.
Oh, okay.
Yeah, we running this place and doing
It's a friends, like you guys are friends or just family, cousins.
cousins, family.
Oh, that's nice. Hey, I heard there is one more monks over there on the Westheimer,
Family.
No,
right?
Yeah, West Timer, and we have one in Heights.
there's a couple more, right?
Those are small. Those are to-go place. We are opening this November second week in Woodlands.
Okay, man. I wish him the best. They are doing pretty good, and I wish them like nothing but a good success.
Thank you.
राम्रो छ।
Ramro, Ramro.
Yeah, he speaks Nepali. By the way, एउटा पहिला सुरुमा म इम्पोर्टेन्ट कुरा भन्छु है। हामीसँग यहाँ निलम छ होइन है। अब निलम चाहिँ उसको फेरि चाँडै ब्लग आउनु लाग्छ। ऊ चाहिँ अहिले टिकटकको चाहिँ क्विन हो, मैले भनिदिइरहेको छु है। म उसको ह्यान्डल चाहिँ नि त्यहाँ तल डिस्क्रिप्सनमा राखिदिन्छु होइन, गो फलो हर। अनि उसले अब ब्लग पनि चाँडै राख्नु लाग्छ, उसको कन्टेन्ट भइसकेको छ, अहिले एडिटिङमा बिजी छ है।
टिकटकमा कति फलोवर्स छ निलम तिम्रो?
धेरै छैन, 1.6।
धेरै छैन, 1.6।
1.6 1.6 million guys, not 1.6K, not 1.6 16,000, not 160,000, 1.6 million followers.
Yeah, that's a lot. त्यो भनेको धेरै हो होइन। उसको मेहनत पनि छ, उसले कन्टेन्ट पनि एभ्रिडे बनाएर राखिरहेको हुन्छ। so Okay, हाम्रो निलम बहिनीको त्यहाँ हो, म सबै डिस्क्रिप्सनमा राख्छु।
Follow me on there, okay?
अब नेक्स्ट मसँग छ अमिषा बहिनी होइन। अमिषा र निलम चाहिँ उनीहरू रुममेट पनि हो होइन। अनि त्यसपछि अमिषाको चाहिँ अहिले ब्लग चाहिँ अहिले आउनु लागेको छैन, तर she is also gonna do. अहिले ऊ बिजी छ पढ्नमा होइन, अब काम पढ्न, रिल्स चाहिँ बनाउँछ अनि टिकटक पनि छ।
Reels बनाउँछ, रिल्स।
अमिषाको पनि ह्यान्डलहरू मैले सबै डिस्क्रिप्सनमा त्यहाँ राखिदिन्छु। So go and follow everybody. Thank you.
अनि म
अब बिहाइन्ड the camera चाहिँ मेरो दिदी छ होइन। अब कोही मान्छे हुन्छ उनीहरूलाई चाहिँ अब क्यामेरामा आउनै मन लाग्दैन, पछि आउँछु भन्छ। अहिले चाहिँ she is taking time, so let her be who she is होइन। पछि उसलाई आउन मन लाग्यो भने डेफिनेटली म इन्ट्रोड्युस गराउँछु। अहिले चाहिँ she is happy behind the camera.
Yup.
By the way, मेरो ड्रिङ्क आयो होइन, let me try it कस्तो छ। Not bad, तर मलाई घोल्नु पर्ने रहेछ यसको। ठिक छ।
यसमा हाल्यो।
ओके, यो चाहिँ के रहेछ? Drums of heaven.
Drums of heaven आयो होइन, हेर्दा पनि खाउँ खाउँ लाग्दछ, हेभेन जस्तो छ होइन। अब आज त आफ्नो ड्याममा चिट डे हो, झ्याम झ्याम लाएर अब कतिवटा जान्छ, ढ्याम झ्याम खाने हो, त्यस्तै हो। हप्तामा एक दिन इन्जोय।
एउटा स्न्याप
त अझै आएर 8-10 बजी।
फेरि लास्ट लास्ट आवरमा।
यहाँ त्यस्तै हो। अस्ति नै हामी आउँदा त्यस्तै लास्ट लास्टमा आएर
खासमा कति बजी बन्द हुन्छ?
8:30 होइन,
आज त्यही भएर भनेदेखि अब तिनीहरूले लिमिटेड कुरा मात्रै अर्डर गर्न पाउँछ।
Not bad, मिठो रहेछ।
दिदी, अलि अलि यताको मात्रै आउनु।
अमिषा अलिकति यता, तर हुन त आइरहेको
आइरहेको त्यहाँ, यहाँ आइरहेछ त्यहाँ तिमीले न।
स्विट, कस्तो स्विट स्विट है अलिअलि।
अलिअलि स्विट स्विट होइन, मिठो छ है। तिमीलाई कस्तो लाग्यो? मिठो छ?
स्पाइसी ठिक छ अलिकति है।
खास आज सन्डे भएर पनि अलिकति हुन त अघि नै मान्छेहरू आएर गइसक्यो, किन सन्डे त मान्छेहरू अर्ली आउँछ नि त। हामी त लेट आएको, तर पनि मान्छेहरू अझै आउँदैछ। किचन क्लोज भइसक्यो।
ए,
यहाँको मिठै हो होइन, मिठो लाग्यो। तर म चाहिँ भर्खरै इन्डियाबाट आएको कारणले चाहिँ man, Mumbai lollipop was different.
तर यो त ललिपपमा पनि उ त्यो हो क्या,
Upgrade गरेर नयाँ नयाँ अलिकति खतरा ठाउँमा गएर होइन, बिचहरूमा गएर राख्यो
अनि हामीले अहिले बोलेको सब त्यहाँ सुन्नु हो।
भइरहेछ अघिदेखि
भने चाहिँ हेर्छ होला मान्छेले।
औ वाउ,
दिदी अब त्यसको खिच त। Thank you sir, looks really good.
आइरहेछ नि। के खिच्ने?
ए अहिले हाम्रो के आयो भनेको यो के हो? यो फ्राइड राइस आयो होइन।
फ्राइड राइस
Street style chicken fried rice.
खासै अब Fried rice आयो, अब खासै अब फ्राइड राइस चाहिँ चिकन स्ट्रिट स्टाइल हो, street style chicken fried rice अरे। Let's try it. मलाई अहिलेको विङ्स चाहिँ राम्रो लाग्यो, मिठो छ। अब यो
होइन, यो सिचुवान हो, सिचुवान फ्राइड। स्ट्रिट स्टाइल त नुडल्स हो।
ए स्ट्रिट सरी त्यो नुडल्स रहेछ, यो चाहिँ सिचुवान फ्राइड राइस। अब यो खानु लाग्छु अहिले, म भन्छु कस्तो छ। त्यो मलाई अलिअलि गुलियो भयो भने अलिकति लाग्छ, तर यो चाहिँ मिठो छ जस्तो छ फ्राइड राइस
अस्ति हामी आउँदा त यस्तो चम्चा दिएको थिएन, आज
हो।
एकदम मिठो छ,
ब्लगरहरू आयो भनेर स्पेसल ल्याएर दियो कि क्या
ओ ब्लगर आयो भनेर तँलाई स्पेसल लिएर आयो। यसको गफ कहिलेको सुनेर मलाई यति हाँस उठ्छ।
हो। यस्तो
ल है, मैले चाहिँ खाएँ है।
एकदम मिठो छ।
हो, टिमुरको स्वाद छ त। मैले सिचुवान त ट्राई गरेको छैन यहाँ, स्ट्रिट
ड्याम दामी छ।
त्यो छ टिमुर हो।
स्टाइल चाहिँ गरेको छु। अँ
टिभीमा होइन हामी एकदम क्लोज हुन्छ नि, एकदम वाइड आउँछ, खतरा देखिन्छ। The fried rice is really good, एकदम मिठो छ है। मलाई स्वाद मन पऱ्यो यसको।
यो गार्लिकको लिफ छ नि, लिफ राख्दैछ नि, त्यसले मिठो भएको छ।
ए अँ, त्यो टिमुरको अलिकति आउँछ,
लास्टै पिरो रहेछ तर है, तर मिठो छ।
सिचुवानवाला हो नि।
त्यो हालेर पेपर
पिरो ए त्यो।
अँ
पेपरहरू हालेर होला
Fried rice,
भोक भोक लागेछ है अहिले मलाई।
ल हाम्रो अर्को पनि खाना आयो, looks really nice, street style noodles.
street style noodles.
अब त्यो पनि ट्राई गर्नु लाग्छ। फ्राइड राइस चाहिँ म 7 out of 10, wings 6 out of 10। अब let's see the noodles, street style नुडल्समा कति आउँछ होइन। मैले आफ्नो रेटिङ हो।
Wings किन 6 out of 10? हामीलाई त मिठो लाग्यो।
अब सबै होइन, विङ्स मिठो छ, तर मलाई अलिकति गुलियो भयो भने चाहिँ I just drop down. मलाई गुलियो चाहिँ मन पर्दैन खानामा, अलिकति यसमा गुलियो छ नि त, त्यही भएर।
त्यो त मन्चुरियन स्टाइल भयो।
तर मिठो चाहिँ मिठै हो, मन्चुरियन स्टाइल होला। तर fried rice I think I have to give 8 out of 10, not the 7। खाऊ अमिषा हाल।
हजुर, ट्राई गर्नुपर्छ पहिला, मेरो यहाँ फुल छ।
ए हो ल, अब हामी हालौँ।
Everything good?
Yes.
Yes,
Yeah,
Yeah, it's really good.
thank you.
thank you. Wow, noodles एकदम मिठो छ।
के
खै मैले धेरै पछि नुडल्स खाएर हो कि I don't know, तर मलाई चाहिँ एकदम मिठो लाग्यो, किनभने नुडल्स पातलो छ। अनि
त्यो झारपात त दाइ हामी जहिले खाने हो।
यो स्ट्रिट स्टाइल हो क्या?
मैले त धेरै पछि खाएँ नुडल्स, त्यसलाई के इन्ट्रेस्टिङ लाग्यो होला कि हेर्न चाहिँ त्यसले मैले नोटिस गरिरहेको थिएँ,
अँ अनि
प्लस हामीले भ्लगिङ गरिरहेको छ नि त फेरि।
त्यही भएर
के भन्दै होला कि के हो, चार चारवटा केटी घुमाइरहेछ,
त्यो पनि हुन्छ, त्यो पनि भन्न सक्छ। मान्छेको आफ्नो के के नजर हुन्छ नि।
चार चारवटा तिनवटा नि।
बिहान the scene केही थाहा हुन्न होइन मान्छेलाई, के के त्यस्तै हुन्छ होइन मान्छेहरूको मनमा चाहिँ। अब
मैले के भने त्यसले के सोच्यो होला, यो कति लकी छ, तिन तिनवटा केटी घुमाइरहेछ। ए पिरो छ अलि है त्यो नुडल्स।
पिरो त पिरो छ है। ल अभिषेक चौचौ हान, पिरो चाहिँ पिरो हो तर मिठो चाहिँ मिठो छ।
अमिषाले लाज लागिरह होला अलिक भन्नु खानको लागि।
यस,
लजाउनु हुँदैन खाना खाइ।
सबसे धेरै त्यो सबै कति खाइरहेको छ एक रास
खाइरहेको।
अमिषाले यस्तो भनिदिनु पर्छ कि।
मान्छेले
मलाई चाहिँ के लाग्छ थाहा छ, बरु अरू बेलामा होइन आफूले अब यताउति गरेको छैन भने बरु होइन आफूले घरमा बस्दाखेरि बरु होइन डाइटिङ गर्ने, तर बाहिर खाना खाँदाखेरि चाहिँ मजाले घ्याम घ्याम खाने हो कि, बुझ्यो नि?
घ्याम घ्याम एकदम घ्याम्पे हान्ने है दाइ।
नसोच्ने कि त्यतिखेर गरिसकेको थिएँ कि, तर मलाई थाहा थियो I will vlog something भनेर, अनि भ्लग गर्नु लाग्थेँ, तर मैले खिचाएको छु त्यहाँ। मैले एउटा अरू कुरामा लजाउने होइन कि, लाज मानेर केही कामै छैन, लजाउने त कुरै छैन हेर केही कुरामा।
त्यही भएर त्यही भएर
जायज कुरामा लजाउने किन, नजायज कुरामा पो लजाउने।
यत्तिकै यत्तिकै हावा हावा गफ गर्छ कि मान्छेले के को ल।
त्यो पनि हो। अमिषा त्यस्तो
ल नाचिदिनु त, नाचिदिनु त यहाँ
नाच्दै त नि, नाच्दै त नि हो, त्यस्तो हुनुपर्छ।
नाच्दी त ल तिमी एउटा टिकटक बनाऊ,
तिमीले पनि बनाइदेऊ नि त यहाँ टिकटक, के भएर बनाउनु
साइडमा टिकटक बनाइदियो ल। Let's see, let's see को लजाउँछ त यहाँबाट थाहा हुन्छ होइन दाइ?
दुईजना उतै बारमा गएर केटी खोजा।
बारमा गएर होइन त्यही त्यहाँ चाहिँ Shut up.
यहाँबाट थाहा हुन्छ को लजाउँछ भनेर। कि यार कि पार ल।
मैं टल्ली हो गई भने।
पुरा देवदास। एनिवेज लाइट पनि अन गर्न। अलराइट गाइस, खाना टन्न खायो होइन, टन्न पेट पनि फुल्यो हाम्रो। अब हामी चाहिँ ह्याप्पी छौँ, गुड फुड है। ओ बहिनी तिमीलाई कस्तो लाग्यो खाना, ठिक छ नि होइन?
एकदमै एकदम मिठो लाग्यो।
अब चाहिँ हामी खाना खाएपछि अब लास्टमा चाहिँ डिजर्ट त खानै पर्यो होइन, त्यही भएर अहिले हाम्रो घरको नजिकै यहाँ चाहिँ बास्किन रबिन्स रहेछ, अहिले केक अनि के आइसक्रिम खान मन लाग्यो, त्यही भएर let's go there guys dessert खान।
हिँड्ने गर्न उता dessert खानु।
अनि that will be the end of the day, end of the night. Weather पनि पर्फेक्ट छ,
वाह, कस्तो दामी हावा चलेको।
वेदर पनि पर्फेक्ट छ। मेरो बर्थडे पनि आउनु लाग्छ होइन, बर्थडेको बेलामा चाहिँ I have a good weather है, यहाँको पर्फेक्ट वेदर हुन्छ। I am happy. हाम्रो मेरो बर्थडेको पार्टीको ब्लग पनि चाँडै आउँछ। ल गाइस, अब चाहिँ बास्किन रबिन्स आउने भनेको प्लान क्यान्सल हो, किन भन्दा 9 बजी बन्द हुने रहेछ, ठ्याक्क 9 पनि बज्यो। तर यहाँ अर्को कोल्ड स्टोन क्रिमी भन्ने छ, 9:30 बजी बन्द हुने छ, त्यही भएर हामी अहिले यहाँ छौँ। Let's go and see what they got.
राम्रो भयो, नसामा पऱ्यो भने त दुख्छ कि।
Damn guys, अब मेरो लास्ट यो चिट डे हो आज होइन, दह्रो खायो, यी आइसक्रिम पनि सक्यो, अर्को यो मेरो दिदीले यत्रो मगायो केही खाएन, यो पनि खान लाग्छु। ठिकै छ, लाइफ is good.
कुन फ्लेभरको यो?
Oh my god, यो त चक्लेटै चक्लेट होइन,
चोकोलाटे लाटे लाटे लाटे
German chocolate. के अरे निलम?
चोकोलाते लाते लाते लाते, जर्मन चोकोलाते के
के अरे त्यो?
जर्मन चोकोलाटे लाटे लाटे।
चोकोलाते लाटे लाटे के के मिठो रहेछ, तर टन्नै चक्लेट रहेछ होइन, तर it's fine, मिठो चाहिँ मिठो लाग्यो। एनिवेज कति बज्यो अब? रातिको 9 पनि बज्नु लाग्यो, ए हामी 9:30 है,
9:30 भयो,
विकेन्ड ओभर भयो। Back to.
Weekend over भयो।
9:12।
भोलि फेरि मन्डेदेखि फेरि ब्याक टु काम होइन। लाइफ यस्तै छ हाम्रो युएसमा होइन, काम त गर्नै पर्यो, माम खानै पर्यो, माम खानलाई काम गर्नै पर्यो, दाम
त्यसको टेनिस सबमिट त भयो नि। हजुर, असाइनमेन्ट अँ
अब मेरो खाएर सुतेँ होइन।
कमाउनु पर्यो, त्यही हो।
होइन, एउटा अझै अर्को असाइनमेन्ट भोलिको ड्यु।
म चाहिँ अब एभ्री विक एउटा ब्लग हाल्न चाहिँ म डेफिनेट ट्राई गर्छु।